वास्तवमा आयुस सिंह ठकुरी र उनको आमाको विवाद के हो, गल्ती कसको छ, यो विवाद सुरुवात कसले गर्यो, यो विवाद चर्किनुको कारण चाहिँ के हो, यसको बारेमा म तपाईँहरूको माझमा जोड्न चाहन्छु। यो जोड्नुभन्दा अघि आयुस सिंह ठकुरी र उनको आमाको थोरै मात्रै पृष्ठभूमि खोल्न चाहन्छु। वास्तवमा आयुस सिंह ठकुरीको बुवा सङ्कटकालको समयमा माओवादी र सरकारबीच लडाइँ हुँदै गर्दाखेरिको समय, त्यतिखेरको समयमा नै उहाँको बुवा बितिसक्नु भएको थियो र उहाँको बुवा बितिसकेपछि आयुस सिंह ठकुरी अधिकांश समयमा उहाँको मामा घरको हजुरआमा, मामाहरूसँग र त्यसपछि उहाँको अङ्कलहरूसँग बसेर उहाँले पढ्नु भएको छ। उहाँले हजुरआमालाई पनि उहाँले पटक पटक उहाँको ब्लगमा पनि देखाइराख्नुहुन्छ। र त्यसपछि वास्तवमा यो विवाद सुरुवात कहाँबाट सुरुवात भयो? जबसम्म योभन्दा पहिला आयुस सिंह ठकुरी भाइरल भएका थिएनन् त्यतिखेर समयमा उहाँलाई वास्तव्यस्त गरेको थिएन। तर जब आयुस सिंह ठकुरी भाइरल भए त्यसपछि आयुस सिंह ठकुरीको आमाले मेरो विगतका पीडाहरू भन्दै उहाँले चाहिँ लाइभ बसेर परिवारको कुराहरूसँगै उनको छोराको बारेमा भनेको थियो। त्यो समयसम्म पनि आयुस सिंह ठकुरीले कसै गरी पनि रियाक्ट गर्नुभएको थिएन, गरेका थिएनन्। अनि त्यसपछि बिचमा फेरि अर्को भिडियो ल्याउनु भयो। त्यसपछि चाहिँ त्यो अर्को भिडियो आइसकेपछि फेरि आयुस सिंह ठकुरीले चाहिँ यसको बारेमा बोलेका थिएनन्। फेरि उनका फ्यानहरूले यसको बारेमा के हो वास्तविकता बोलिदिनु पर्यो भनेर चाहिँ आयुस सिंह ठकुरीलाई फोर्स गरिसकेपछि चाहिँ आयुस सिंह ठकुरीले यसको विषयमा बोल्न चाहँदैनथे। तर उनले के भनेका थिए भने, तपाईँ यस्ता कुराहरू गर्नुभन्दा नगरेकै राम्रो हुन्छ, किनकि हाम्रो जीवन नै अलग भइसक्यो, मैले चाहिँ विवाह गरिसकेँ, अब यसरी बोलेर काम छैन। आफ्नो अङ्कलहरूलाई केस लगाएको कुरा यहाँनिर थोरै केही कुराहरू चाहिँ यहाँनिर जोडिएको छ। यति कुरा राख्ने बित्तिकै आयुस सिंह ठकुरीको आमा रुँदै उहाँ चाहिँ लाइभमा आउनुभयो। लाइभमा आइसकेपछि यही भिडियोलाई नै फेरि चर्चा र परिचर्चा र त्यसपछि भाइरल भएको कुरा नै यति नै हो। वास्तवमा यहाँनिर आयुस सिंह ठकुरीले कुनै पनि रियाक्ट गर्नुभएको छैन। अहिले उहाँको न त जवाफ दिनुभएको छ, न त के गर्नुभएको छ, पहिला पनि जवाफ दिनुभएको थिएन। वास्तवमा यो विवाद होइन, यसलाई विवाद बनाइएको हो। वास्तवमा कसैले त्यसरी विवाद बनाएको चाहिँ मलाई लाग्दैन। तपाईँले गएर भिडियो हेर्न सक्नुहुन्छ, सुरुवात कसरी भयो, वास्तवमा के हो, यसको बारेमा तपाईँले हेरेर तपाईँले पनि कमेन्ट गर्न नभुल्नु होला भन्दै म बिदा हुन चाहन्छु। Thank you, नमस्ते, अल अफ you.